नमस्कार, यस माडी इन्टरटेनमेन्ट च्यानलको तर्फबाट सम्पूर्णलाई फेरि स्वागत गर्न चाहे। मैले आज तपाईहरुलाई बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। मोबाइलबाट डिभी फर्म कसरी भर्ने, कसरी फिलअप गर्ने भन्ने कुराको तपाईहरुलाई मैले जानकारी लिएर आएको छु। तपाईहरुले यस माडी इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्स्क्राइब गरी आगामी आउने भिडियोहरूलाई पनि सजिलै प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आउनुहोस् सुरु गरौँ यस भिडियो। डिभी फर्म कसरी भर्ने भन्ने कुराको तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया आफूले पनि हेरेर घरै बसी बसी बिना पैसा आफूले डिभी फर्म भरेर अमेरिका जाने सपना चाहिँ पुरा गर्न सक्नुहुनेछ। आउनुहोस् हेरिहालौँ। जस्तो इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको चाहिँ वेब पेज जस्तो www.dvlottery.state.gov भनेर हाल्नुपर्ने हुन्छ। जस्तो यहाँ तल 1 2 3 थर्ड नम्बरमा देखाइरहेको छ। मैले अटोमेटिकली चाहिँ यो टाइप गरेको हुनाले यहाँ देखाएको छ। जस्तो www.dvlottery.state.gov हाल्नुभयो भने तपाईँको आउँछ। यहाँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि सेकेन्ड नम्बरमा छ electronic diversity visa lottery US department of state भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि electronic diversity visa lottery welcome भनेर दिएको छ, स्वागत गरेको छ। जस्तो डिभी 2020 इन्स्ट्रक्सन भनेको छ। तपाईँले यहाँभित्र क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। डिभी फर्म कसरी फिलअप गर्ने, डिभी फर्म भर्दा के गर्नुपर्ने हुन्छ, कुन कुन देशबाट कतिजना मान्छे अथवा कुन कुन देशको लागि चाहिँ डिभी फर्म खुलेको छ, त्यसमध्ये हाम्रो नेपाल पनि एक पर्छ। त्यसो हुनाले तपाईँलाई सम्पूर्ण इन्स्ट्रक्सनहरू यहाँभित्र छ। फोटो कुन साइजको, फोटो के के अथवा तपाईँको एजुकेसन कति चाहिन्छ अथवा फ्यामिलीको चाहिँ कतिजना 20 जस्तो 21 वर्षभन्दा मुनिको सबैको डिटेल राख्नुपर्ने हुन्छ। त्यसको सम्पूर्ण डिटेल्स यहाँभित्र छ। तपाईँले यो सब हेर्न सक्नुहुनेछ। यो हेरिसकेपछि मात्र तपाईँ डिभी फर्म फिलअप गर्नुहोला, किनभने डिभी फर्म फिलअप गर्दाखेरि सानो मिस्टेकले तपाईँहरूको रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। त्यसैले सकभर सम्पूर्ण डिटेल कलेक्ट गरिसकेपछि मात्र फर्म फिलअप गर्नुहोला। त्यस्तै फोटो इक्जाम्पल भनेको छ। फोटो इक्जाम्पल भनेको तपाईँले फोटो कुन साइजको हाल्ने, कुन साइजको फोटो हाल्ने के छ, अनि साइज कति छ, के चाहिन्छ भन्ने कुरा फोटो इक्जाम्पलमा देखाएको हुन्छ। यहाँ पनि एउटा फोटोको साइजमा एउटा फोटो हुन्छ। त्यो फोटोमा तपाईँले आफ्नो फोटो राखिसकेपछि तपाईँको फोटो ठिक छ, तपाईँको फोटोको साइज ठिक छ भने त्यो फोटो अटोमेटिकली चाहिँ तपाईँको हुन्छ, फोटो राख्न अनुमति दिन्छ, नत्र भने तपाईँको फोटो रिजेक्ट हुन्छ। फोटोको चाहिँ जस्तो चस्मा लगाएको अथवा ब्याकग्राउन्डमा छाया परेको अथवा ब्याकग्राउन्डमा अरू चिज देखिएको फोटोले मान्यता हुँदैन। फोटो ब्याक साइडमा सकभर व्हाइट अथवा प्लेन भएको चाहिँ राख्नु होला। व्हाइट अथवा प्लेन भएको चाहिँ चल्छ फोटो। 6x6 को फोटो चाहिन्छ। जस्तै बिगिन इन्ट्री भनेको छ, बिगिन इन्ट्रीमा क्लिक गरौँ। बिगिन इन्ट्री भनेको हामी चाहिँ डिभी फर्म फिलअप गर्ने हो। हामी इन्ट्री गरिसकेपछि 30 मिनटभित्र सक्नुपर्ने हुन्छ। यहाँ अब यो क्याप सबमिट गरिसकेपछि मात्र भित्र फर्म फिलअप गर्न पाइन्छ। जस्तो MUXEP यहाँ 5 छ। यो मिलेन भने तपाईँको फेरि इन्ट्री गर्नुपर्ने हुन्छ। सबमिट गरौँ। सबमिट गरिसकेपछि हामी भित्र जानु पाइन्छ। Electronic diversity visa entry form भनेर आएको छ। पार्ट 1 भनेर आएको छ। पार्ट 1मा हामीले चाहिँ आफ्नो नेम अथवा last name, family name, first name, middle name, gender तपाईँको महिला हो कि पुरुष हो, अथवा बर्थ डेट भनेको छ। तपाईँको आफ्नो जन्ममिति महिना राख्नुहोस्, त त्यसपछि डे राख्नुहोस्, त्यसपछि वर्ष राख्नुहोस्। City where you were born भनेको छ। तपाईँ कुन देशमा कुन सहरमा जन्मिनु भएको हो त्यो ठाउँको नाम लेख्नुहोला। Country where you were born भनेको छ। तपाईँ कुन देशमा जन्मिनु भएको हो त्यो देशको चाहिँ नाम लेख्नुहोला। तपाईँ कुन कुन अथवा कुन देशको चाहिँ छ कि छैन भन्ने कुरा यहाँ चाहिँ यो कन्ट्री अफ इलिजिबिलिटी the DV program भनेको छ। तपाईँको देश चाहिँ डिभी फर्म भर्नको लागि उपयुक्त छ कि छैन भन्ने कुरा यहाँ फर्म फिलअप गर्नु भनेको छ। हाम्रो देश ओके यस, त्यसो हुनाले केही गर्नु परेन। फोटोग्राफ भनेको छ, इन्ट्रान्स फोटोग्राफ भनेको छ। तपाईँले फोटो हाल्नुभन्दा पहिला फोटो इक्जाम्पल पनि हेर्न जरुरी छ। फोटो कुन साइजमा चाहिन्छ त्यो फोटो चाहिँ तपाईँले इक्जाम्पलमा गएर हेर्न सक्नुहुनेछ। जस्तो चुज फोटो न्यू फोटो भनेको छ, आफ्नो ग्यालेरीमा गएर आफूले रेडी बनाएको फोटो चाहिँ हाल्न सक्नुहुनेछ। यो म यतातिर चाहिँ गइनँ। जस्तो मेलिङ एड्रेस भनेको छ, mailing address in case of optional भनेको छ, अप्सनल परेन। एड्रेस लाइन टु अप्सनल परेन। एड्रेस लाइन भनेको जस्तो तपाईँको चाहिँ एड्रेस वान भनेको चाहिँ जस्तो तपाईँको चाहिँ कुन एड्रेसमा तपाईँको चाहिँ अब तपाईँलाई केही गाह्रो साह्रो अथवा तपाईँलाई चाहिँ कसैले सामान पठायो भने अथवा भनौँ इक्जाम्पलको लागि चाहिँ तपाईँले चाहिँ जस्तो डाइभर्सिटी भिसा लोटरीको चाहिँ केही फर्म अथवा केही तपाईँलाई लेटर आयो भने तपाईँको कुन चाहिँ ठाउँमा अथवा कुन पोस्टल कोडमा पठाउने अथवा कुन चाहिँ जस्तो एड्रेस जस्तो गाउँ ठाउँ त्यसको एड्रेस लाइन वानमा लेख्नु होला। जस्तो सिटी कुन ठाउँको हो, जस्तै डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट भनेको छ, तपाईँ कुन जिल्लाको हो कुन देशको हो यहाँ लेख्नुपर्ने हुन्छ। अथवा postal zip code, postal zip code भनेको चाहिँ तपाईँको चाहिँ गुगलमा गएर पोस्टल अथवा जिप कोड भन्ने सर्च गरेपछि तपाईँको आफ्नो ठाउँको चाहिँ जिप कोड अथवा पोस्टल कोड आउनेछ। तपाईँ कन्ट्रीको नेम चाहिँ अब तपाईँ नेपाल हुनुहुन्छ, यहाँभित्र गएर यसरी क्लिक गरेर नेपालमा सर्च क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको चाहिँ अटोमेटिक आउँछ। जस्तो नेपाल भनेको छ, जस्तो नेपाल क्लिक गर्नुहोस्, नेपाल आउनेछ। जस्तै country where you live today, तपाईँको आजको दिनमा कुन देशमा बसेर चाहिँ फर्म फिलअप गर्दै हुनुहुन्छ त्यो देशको, जस्तै म कतारमा छु, कतारको कतार, जस्तो कतारमा छु म, कतारको लेखेँ। फोन नम्बर, तपाईँको फोन नम्बर आफ्नो पर्सनल फोन नम्बर, यो अप्सनल भनेको छ, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। तपाईँको इमेल एड्रेस भनेको छ, इमेल एड्रेस तपाईँको आफ्नो जुन युज गरिरहनु भएको छ, जुन चाहिँ तपाईँले धेरै युज गर्नुहुन्छ इमेल एड्रेस, एउटा जुन चाहिँ तपाईँले चाहिँ सधैँभरि चलाइरहनुहुन्छ त्यो इमेल एड्रेस लेख्नु होला। अथवा तलपट्टि पनि कन्फर्म इमेल एड्रेस भनेको छ, माथि जे राख्नुहुन्छ तल पनि सेम त्यही राख्नु होला, अन्यथा तपाईँको रिजेक्ट हुनसक्छ। तपाईँको एजुकेसनल अब यहाँ देखाएको छ, what is the highest level of education you have achieved as of today भनेको छ। तपाईँ प्राइमरी स्कुल ओन्ली भन्नु हुनुहुन्छ कि हाई स्कुल पढ्नुभएको छ नो डिग्री हो कि हाई स्कुल डिग्री भन्नुभएको छ कि high school degree no degree भनेको +2 गर्नुभएको तर क्लियर नभएको हो कि हाई स्कुल डिग्री भनेको +2 क्लियर हो कि vocational school some university course भनेको जस्तो युनिभर्सिटी कोर्स गर्दा गर्दै बिचमा छोड्नु भएको हो कि युनिभर्सिटी डिग्री भनेको ब्याचलर क्लियर गर्नुभएको हो कि समथिङ यस्तै छ। जस्तो मास्टर डिग्री भनेको छ, डक्टरेट डिग्री भनेको छ। तपाईँको आफ्नो कुन छ त्यसमा लेख्नु, तपाईँले त्यसमा क्लिक गरेर आफ्नो चाहिँ व्यक्तिगत विवरण भर्न सक्नुहुनेछ। त what is your current marital status भनेको छ। म्यारिटल स्ट्याटस भनेको म्यारिड हो कि अनम्यारिड हो, तपाईँ यहाँ क्लिक गर्नुपर्ने हुनेछ, अथवा अनम्यारिड भए अनम्यारिडमा क्लिक गर्नुहोला। नम्बर अफ चिल्ड्रेन भनेको अब अनम्यारिड भइसकेपछि चिल्ड्रेन हुने कुरै भएन, यसमा कन्टिन्यूमा क्लिक गरेर फेरि आफ्नो चाहिँ फर्म फिलअप गर्न सक्नुहुनेछ। आजको लागि यति नै, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूले स्मार्ट इन्टरनेट च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।